हेलो साथीहरू, स्वागत छ, नमस्कार छ, शुभ बिहानी। म चाहिँ आज बिउ काट्न जाँदैछु। यो बाटै बाटो म बिउ काट्न जाँदैछु। यो हाम्रो गाउँ हो साथीहरू है। यो माथिको खेत हो हाम्रो है। यहाँ गाईबस्तु चरिरहेका छन् चौरीमा। यो बाटो लिएर म जाँदैछु। यो हाम्रो गाउँ यस्तो छ, यहाँ हेर्नु होला है। गाउँ यस्तो छ है। यो हाम्रो माथि खेत हो, माथि खेत। यो खेतमा म जाँदैछु है बिउ काट्नको लागि। अब यताबाट मान्छे पनि आउँदै हुनुहुन्छ। यो हाम्रो खेत सबै यस्तो खेत छ। यो हाम्रो गाउँ यस्तो छ। म यो बाटैबाट ल्याएर बिउ काट्न गइरहेको छु। खेतमा पानी लाउँदै हुनुहुन्छ। यो बाटै बाटो म गइराखेको छु है। यो अलि अलि म जाँदैछु खेतालाहरूलाई पानी पुर्याउन, बिउ काट्न। हेर्नु होला है, यस्तो छ है यो हाम्रो गाउँ। ओ पर यस्तै छ हाम्रो खेत। साथीहरू, म खेतमा जाँदैछु है। म खेतमा जाँदैछु। यो अब यो पैनी हो है, पैनी हो। खेतमा जाँदै गइरहेको छु मैले। खेतमा पानी लिएर खेतमा जाँदैछु। खेतालाहरू बिउ काटिराखेका छन्। जङ्गा तर्दैछु म है। यस्तो छ। के गर्नु साथी, धान नरोपिकन अब माम खान पाइँदो रहेछ। अब यस्तो छ। यस्तै छ है। खेती किसानी भएपछि यो हिलामा हिँड्नु पर्दो रहेछ। पानी झरी नभनिकन गर्दै गर्दै हिँड्यो। अब बल्ल बल्ल धान उब्जायो, भरे धानको भाउ स्वात्तै घटेर तल पुगिहाल्छ। अनि अब के गर्नु, यस्तै हो जिन्दगी, दुई दिनको जिन्दगीमा गर्दै गर्दै। ऊ माथि बिउ काट्दैछन् खेतालाहरू। म पानी लिएर जाँदैछु। म ट्र्याक्टरले जोतिराखेको छ। ऊ तल गाउँ है, यता पनि गाउँ, उता माथि पनि गाउँ छ फेरि, ऊ माथि। खेतमा हिँड्दैछौँ है। जमलाङ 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 पानी। ल म अब खेतमा ट्याक्कै बिउ काट्ने ठाउँमा आइपुगेँ। यहाँ खेतालाहरू मस्त बिउ काटिरहेका छन्। खाडो हेर्नु न।
म पनि यहाँ खर्मलो खेल्दैछु है मजासँगले आज। यहाँ हेर्नु होला, खर्मलले नै मलाई तान्छ यार। यतिखेर अघि सकिन्थ्यो नि, खेतालाहरू आज ढिलो आइदियो नि, नभएदेखि त अघि सकिन्थ्यो यतिखेर। त्यो खर्मलो खेलिसकेर जम्मै यति उखेल्नै बाँचेको थियो। भोलिको ठुलो रोपाइँ छ कि अब। तर यो खेतालाहरूले आज ठगे के, ढिलो आयो खेतालाहरू। भर्खर यतिखेर यति बिउ त काटिँदैछ।
यहाँ त बिउ काट्दैछु नि म।
म पनि यहाँ म बाह्रदशी गाउँमा आएर मैले पनि यहाँ बिउ काट्दैछु। अब गाह्रो रहेछ साथीहरू।
यहाँ बिहारमा आएर म पनि बिउ काट्दैछु, माटो धेरै आयो।
बिउ मरेर भुर्कुट छ।
अनि यो लाप्रा झर्दैन त, अनि के साह्रो हो कि मैले नजानेको हो?
नजानेको नि हो बुढा, काम गर्ने बेलामा चाहिँ खालि नदेखेको।